कति नक्कल पार्नुपर्छ यसलाई माइत जान भनेपछि भने।
आए त।
अब यहाँ सुन, मैले नयाँ मोटरसाइकल किनेको छु है।
आहा हो र,
अब नयाँ मोटरसाइकलमा चढेर बुढाबुढी सर मुग्लिनु हुँदै नारायण हुँदै बुटोल जाने।
बुटोल होइन बटौली भन न, आफ्नो ससुरालीको ठाउँ कहाँ बस्छन् पनि थाहा छैन।
जे भयो नि भएको नि त। यहाँ सुन, अब त्यहाँ ससुरा बालाजी त्यो खिर र मासु एकचोटि नबनाउनु भन्नु नि।
किन
को खिर र मासु एकचोटि खाने भएर मान्छेलाई 7 दिनसम्ममा पखाल लाएर उल्टे।
तिमी उस्ता छौ नि, घिच्न पाए भन्दैमा हेर बुढी घर यसरी खान पाइँदैन भनेर थाला हालेर एकैचोटि खिर र मासु मुछेर घिचेपछि अनि सन्चो हुन्छ त?
फेरि त ससुरालीमा गएर पनि त्यो भन्ने नि, फेरि मार्ने म त।
आफ्नो इज्जत आफैले राख्नुपर्छ। आहा बुढा कस्तो नयाँ बाइक। आहा बुढा अब त सरर चढेर जानुपर्छ। लु पहिले ढोगेर मात्रै चढ्नुपर्छ।
यस्तो पनि बाटो हुन्छ, यो त भुइँसी नै डर भन्दै खतम भयो। यस्ता बाटो बनाउने बजेट ठेकेदारलाई त लगेर खाल्टो खनेर धुलै धुलो भएको खाल्टोमा लगेर त्यसलाई लटपट्याएर निकालेर लगेर फेरि पानीमा चोबलेर निकालेर फेरि ल्याएर धुलोमा लटपट्याएर निकालेर बजेर तर्साउने भुइँ जस्तो।
अहिलेको तिज मनै आम भन्या बुढाबुढी बटौली जाम भन्या हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो हजुर हिँड्नै गाह्रो भो। मुग्लिनेको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, मुग्लिनेको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। नाता सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, नाता सडक ठुलो छ ओइ बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो हजुर, यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
यहाँ गर्मीले पाकेर मान्छे मर्न लागिसक्यो। यस्तो जाम पार्न त त्यसलाई भक भक तातो पानी उमालेर त्यो तातो पानीमा चोबलेर त्यसलाई टाउको खर्दै खर दारुले खुर्केर त्यसलाई त्यो बेसार दल्न पहेँलोमा पहेँलो पारेर त्यसलाई टाउको काटेर लगाएर फेरि पानीमा उसिनेर बोइल बनाएर कुकुरलाई खान दिन्छु।
होइन है बुढा, कहाँ गएर आएको तिमी?
नगर त झन् बुढी आफ्नै मोटरसाइकलमा सर हावा खाँदै ससुराली जाउँ न भनेको उसलाई पचेन। अब अहिले खाइस् नि खुलो। यस्तो गर्मीमा यो घाममा जाममा परेर हेर राम्रो 5 घन्टा भइसक्यो, मान्छेको यहाँ पसिना निस्केर बेहोस हुने बेला भइसक्यो।
नगरौ तिमी, गाडीमा भए धुवा धुलो केही पनि खानु पर्दैन थियो, आनन्दले सरर जान पाइन्थ्यो भनेर पो गाडीमा जाऊ भने त।
बस्ने सर अहिले खक्क गर्दा पनि यत्रो माटोको डल्ला आउँछ खकारमा।
अगाडि दाँतमा यत्रो बिहान मन्जनमा भेटेर नि आउँदैन त।
12 बजे घाम चर्को डढियो, दशाला र मिनी बस चढियो, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो हजुर हिँड्नै गाह्रो भो। मुग्लिनेको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, मुग्लिनेको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। नाता त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
भनेकै हो यसैमा जाम परे नि हुन्थेन घाम बरु, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। मुग्लिनको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो, मुग्लिनको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि धुलो छ, न त सडक ठुलो छ है बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
होइन, यो देशमा नेता जति जम्मै मरे कि क्या हो? यति नाथे बाटो बनाउनु 10-10 वर्ष लाउने, एकचोटि मात्र होइन 20 चोटि भइसक्यो यो बाटोमा लडेको। अझ हाम्रा खुट्टा भाँचिने भन्दा तिनीहरूकै टक्क खुट्टा भाँचिरहेको हुन्छ नि। उनीहरू नेताहरू पनि सर प्लेनमा हिँड्ने, बत्ती बाटो खाली गरेर हिँड्ने, जनतालाई भने खाली बाटोमा लडाउने। तिमीहरूलाई भेट्नु मात्रै यही हिलो हातले एक झापो गाडा फुट्ने हान्न मन लाग्छ, तर के गर्नु, हान्न सकिँदैन। अब मागेर ल्याएको बाइक त्यस्तो हरिबितेको, अब के भनेर जिम्मा लाउनु?
के भन जीवन त मलाई के थाहा छ नि, कस्तो दुख्यो।
मेरो पनि ढाडको मेरो नै खुसी आएको त।
घाममा धुलो पानीमा हिलो भो, किन बाटो बनाउन ढिलो भो, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। थानकोटको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, थानकोटको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
अलि धेरै मिस्त्री खटाइदेऊ, छिटै हाम्रो समस्या हटाइदेऊ, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। थानकोटको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो, थानकोटको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि धुलो छ, न त सडक ठुलो छ है बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
ए दाइ, कति बज्यो होला?
के भयो? थाहा छैन हौ मलाई।
असती यहाँ आफ्नै बुढोसँग घडी क्या कुनै अर्कालाई सोध्ने? यसलाई त दारी सारी पालेको खाइलाग्दो केटो त देख्नै हुँदैन, मारिदिन्छु अनि।
हिजो बेलुका घडी बन्द थियो, त्यही भएर पो सोधेको त, नरिसाउन भने।
यता फर्क, त्यता नआऊ होला दाइ। हो अलि भित्तामा जानु।
दाइ दाइ
ठाउँ हुनु परेन।
होइन, ए बुढा मलाई छोडेर किन अगाडि आएको भने?
के को अगाडि आउनु नि? जामले गर्दाखेरि गुरुले ठाउँको ठाउँ बिरेक हान्दाखेरि म आइपुगेँ।
या गुरु बिस्तारै ब्रेक लगाउ न भाइ, मेरो बुढोको झन्डै टाउको फुटो।
ठाउँमा पुग्दा 4 बज्थ्यो घडीमा, आज भोलि 10 बज्छ घडीमा, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो।
थानकोटको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, थानकोटको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।